यो नयाँ गीतकै टुक्का अलिकति सुनाउँछु। मन परेका हितैषीले अन्तै जोबन साट्छन्, मन परेका हितैषीले अन्तै जोबन साट्छन्, बुढी कन्या भइन बस सबले कुरा काट्छन्, मायाको झन्डा दिलमा फरर, मायाको झन्डा दिलमा फरर, मायाको झन्डा दिलमा फरर, जाउँ माया सरर नरो धरर, जाउँ माया सरर नरो धरर। नेपाल छोड्नुको कारण भविष्य नदेखेर भन्दा पनि मैले एकदमै योजनाबद्ध हिसाबले नेपाल छोडेको अथवा अमेरिकामा बसेको चाहिँ होइन, तर सबैको आफ्नो आफ्नो धारणा हुन्छ र पानसमा बत्ती बालेको गीतले नै मलाई चिनाएको हुनाले त्यो गीतको जस्तो लोकप्रियता अरू गीतबाट भएन। र अहिले धेरै गीत चाहिँ पोस्ट गरेर रातारात चाहिँ लोकप्रियता चाहिँ कमाउने अहिले विभिन्न माध्यमहरू आइरहेका छन्। त्यो चाहिँ एकदमै नराम्रो हो र हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने मलाई लाग्छ र त्यो मबाट हुँदैन। र गणेश चौलागाईजी र अनुज कोइराला बहिनीसँगको एउटा उहाँहरूको सरसल्लाह भइसकेपछि यो गीतलाई चाहिँ उहाँले नै संयोजन गरेर हामीले नयाँ मिडियाबाट बजारमा ल्याउने भन्ने कुरा भइसकेपछि त्यसरी फाइनलाइज भयो र त्यसको लागि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, संगीत सरोवरको यस युट्युब च्यानलमा हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूमा म ऋतु बोहरा स्वागत गर्दछु। र आज चाहिँ हामीले कुराकानीको लागि बिमल डाँगीजीलाई हाम्रो साथमा लिएर आएका छौँ। र सर्वप्रथम बिमलजी, हजुरलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा।
हजुर धन्यवाद। र सङ्गीत सरोवरको आजको यो बसाइमा मैले आफ्ना केही कुराहरू राख्न पाएँ, त्यसको लागि पनि धन्यवाद।
अमेरिकामा हुनुहुन्छ, अमेरिकाको बसाइ कस्तो भइरहेको छ?
बसाइ ठिकै भइरहेछ। अब विभिन्न आफ्नो व्यावहारिक कामहरू लगायत गीत सङ्गीतको कामहरू पनि निरन्तर रूपमा अगाडि बढिरहेका छन्। एउटा साङ्गीतिक यात्रालाई पनि भुल्न सकिएको छैन।
हजुरको गीत फापरको पिठो पठाइदेऊ आमा यहाँको चामल साह्रै नै महँगो बोलको गीतको विशेषताको अनुभव भएको छ कि छैन?
फापरको पिठो गीत चाहिँ अहिले मिस भइरहेछ, किनभने डोल्पाबाट फापरको पिठो काठमाडौँसम्म आउँथ्यो तर अमेरिकासम्म आउनलाई चाहिँ अलिक गाह्रो भइरहेछ। जस त्यो चाहिँ मिस भइरहेछ र त्यो गीत धेरैले मन पराउनु भयो र त्यसको म्युजिक भिडियो पनि भइसकेको थियो तर बजारमा प्रकाशन भएको छैन। गीत चाहिँ एकदमै सबैले मन पराउनु भएको छ।
हुन त गीत सङ्गीत बेला बखत अमेरिकामा नै रहेर पनि पस्किरहनु भएको छ, तर पनि त्यति धेरै चर्चा नभएको महसुस गरेका छौँ। पानसमा बत्ती बालेको पछि अन्य गीतहरूले चाहिने जति उज्यालो नदिएको हो?
त्यो चाहिँ अब सबैको आफ्नो आफ्नो धारणा हुन्छ र पानसमा बत्ती बालेको गीतले नै मलाई चिनाएको हुनाले त्यो गीतको जस्तो लोकप्रियता अरू गीतबाट भएन। तथापि यो मुटु तिम्रै हो, अनि त्यसै गरी मैले माया गर्ने जानिनँ कि, पागलै बनाउला मेरी मायालु, ज्यानले धोका दियो नभने, एउटा कुरा भन्न त पाइएला जस्ता थुप्रै गीतहरू पनि व्यावसायिक रूपमा सफल भए र पानसमा बत्ती बालेको जत्तिकै चर्चा र त्यो जत्तिकै एउटा विभिन्न आर्थिक र सामाजिक हिसाबले चर्चा चाहिँ अरू गीतले नपाउन सकेको चाहिँ मलाई पनि अनुभव हुन्छ।
नेपाल छोड्नुको कारण गीत सङ्गीतमा भविष्य नदेख्नु भएर हो?
नेपाल छोड्नुको कारण भविष्य नदेखेर भन्दा पनि मैले एकदमै योजनाबद्ध हिसाबले नेपाल छोडेको अथवा अमेरिकामा बसेको चाहिँ होइन, तर अमेरिकाको यो कार्यक्रम विभिन्न साङ्गीतिक कार्यक्रम आइसकेपछि एउटा व्यावहारिक हिसाबले पारिवारिक हिसाबले ल बसौँ न त, अब पछिको लागि राम्रै हुन्छ भन्ने हिसाबले एउटा पारिवारिक सरसल्लाहमा अथवा सोचमा चाहिँ यहाँ बस्न पुगियो, तर त्यस्तो योजनाबद्ध हिसाबले चाहिँ होइन।
खर्चको हिसाबमा पनि अमेरिकामा गीत सङ्गीत रेकर्ड गर्न महँगो होला नि, होइन र?
खर्च पनि छ। अब नेपालमा चाहिँ हामीले एरेन्ज र म्युजिकहरूको चाहिँ वाद्यवादनहरूको सम्पूर्ण प्याकेज स्टुडियोमा चाहिँ रेकर्ड पनि त्यही प्याकेजभित्रै हुने गर्दछ। तर यहाँ चाहिँ स्टुडियो चार्जहरू पनि छुट्टै बेहोर्नु पर्ने हुन्छ र त्यो बाहेक छुट्टै समय एकदमै महँगो छ यहाँको र सबैको समय मिलाएर काम गर्दा चाहिँ धेरै गाह्रो हुन्छ। तैपनि अब आफूले जानेको र आफ्नो मनबाटै सोचेको साङ्गीतिक कामलाई चाहिँ अब छोड्न मिल्दैन।
अब भन्नुहोस् कि गीत त जसो तसो तयार गरिन्छ, तर नेपाल हुँदा जस्तो प्रचार प्रसार गर्न असहज होला नि?
प्रचार प्रसार गर्न चाहिँ अब मुख्यतया नेपालबाटै गर्नुपर्ने हुन्छ र यहाँ रेकर्डिङको हिसाबले पनि यहाँ चाहिँ हाम्रो स्वर मात्रै यहाँ रेकर्ड हुन्छ र अरू वाद्यवादनहरू, एरेन्जहरू र अरू सम्पूर्ण कामहरू चाहिँ नेपालमै हुने गरेको छ र मिडियाको कामहरू पनि सम्पूर्ण सपोर्टहरू, सम्पूर्ण प्रमोसन नेपालबाटै भइरहेको छ अहिलेसम्म।
धेरै समयको अन्तराल पछिको यो मायाको झन्डा बोलको गीत हजुर अमेरिकामा नै रहँदा नेपालमा कस्तो बजार पाउला?
मायाको झन्डा गीत चाहिँ अब विशेष गरी यो गीत तयार हुनुमा गीतकार गणेश चौलागाई ज्यूको चाहिँ एकदमै यसमा मुख्य भूमिका रहेको छ। उहाँले ल यो गीत गरौँ न त भन्ने भइसकेपछि यो गीतको सिर्जना भएको हो। लय मैले बनाएँ, शब्द गणेश चौलागाईको हो र म्युजिक भिडियो र यो सम्पूर्ण संयोजन चर्चित मोडल अन्जु निरौला बहिनीले पनि यसमा धेरै भूमिका निर्वाह गर्नुभएको छ र समग्रमा गीत राम्रै बनेको छ र सबैको माया पाउला भन्ने आशामा नै छु। हेरौँ कस्तो हुन्छ।
अमेरिका जस्तो ठाउँ हाम्रो लागि त एउटा सपनाको संसार नै हो। अमेरिकामा बसेर धेरै सम्पत्तिहरू कमाइरहनु भएको छ होला, धन सम्पत्तिहरू धेरै कमाइरहनु भएको छ होला र सोही धन सम्पत्तिहरू चाहिँ गीत सङ्गीतमा बुस्ट गर्ने सोच छ कि छैन यहाँको?
त्यस्तो चाहिँ मबाट हुँदैन। अब हामीले चाहिँ निष्पक्ष रूपमा एउटा गीतलाई चाहिँ प्रकाशित गर्ने हो र निष्पक्ष रूपमा एउटा राम्रो गीत सङ्गीत छ र त्यसलाई चाहिँ स्वतःस्फूर्त रूपमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने त्यही नै ठुलो कुरो हुनेछ। र विभिन्न अहिलेका विकृति विसङ्गतिहरू अलिकति युट्युबमा भ्युज बढाउनकै लागि अथवा गीत हिट बनाउनकै लागि खर्च गर्ने कुरा चाहिँ मबाट हुन सक्दैन।
यदि बुस्ट गर्नुभयो भने हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग अलग हुन्छ भने जस्तै साङ्गीतिक क्षेत्र कसरी धानिन्छ होला?
त्यो भनेको एउटा क्षणिक लोकप्रियता र सस्तो एउटा बिकाउ हिसाब मात्रै हो, त्यो चाहिँ हामीले गर्नु हुँदैन। र अहिले धेरै गीत सङ्गीत पोस्ट गरेर रातारात चाहिँ लोकप्रियता चाहिँ कमाउने अहिले विभिन्न माध्यमहरू आइरहेका छन्, त्यो चाहिँ एकदमै नराम्रो हो र हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने मलाई लाग्छ र त्यो मबाट हुँदैन।
हामीले कुराकानी त धेरै गऱ्यौँ, अब हजुरको आवाजबाट हामी लगायत दर्शक श्रोताहरूले पनि हेरेर साथ दिइरहनु भएको छ, उहाँहरूलाई पनि हजुरको आवाजमा एउटा गीत सुनाइदिनुहोस् न।
यो नयाँ गीतकै टुक्का अलिकति सुनाउँछु। मन परेका हितैषीले अन्तै जोबन साट्छन्, मन परेका हितैषीले अन्तै जोबन साट्छन्, बुढी कन्या भइन बस सबले कुरा काट्छन्, मायाको झन्डा दिलमा फरर, मायाको झन्डा दिलमा फरर, मायाको झन्डा दिलमा फरर, जाउँ माया सरर नरो धरर, जाउँ माया सरर नरो धरर। धन्यवाद।
आहा, कति मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद विमलजी। अब चाहिँ हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउँछौँ। अहिले नेपालमा गीत एउटाले तयार गर्छ, अर्कोले स्टेजमा लगेर गाएर आर्थिक लाभ लिने क्रम बढिरहेको छ, यसको रोकथाम गर्न के गर्न सकिन्छ होला?
अब यो चाहिँ त्यही हो, अब रोयल्टीका कुराहरू हुन्छन् र सङ्गीतमा विभिन्न नीति नियमहरूको अभाव छन्। त्यो चाहिँ अहिले रोयल्टी समाजले चाहिँ विभिन्न पहल गरिराखेको छ। यो चाहिँ हामीले अर्काको गीत स्टेजमा गाउँदै हिँड्ने र त्यहाँबाट चाहिँ व्यक्ति व्यक्तिले फाइदा लिने हामीले कामहरू चाहिँ रोक्नुपर्छ।
र सम्बन्धित विशेष गरी स्रष्टा सर्जकहरूलाई पनि हेर्नुपर्ने हुन्छ। गायकले प्रस्तुति दिएर मात्रै आफूले मात्रै कमाउने कुरा पनि यो चाहिँ हामीले रोक्नुपर्छ। र विभिन्न गीत बनाउने मुख्य हात त स्रष्टाहरूको रहेको छ, स्रष्टाहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यो गीत कसरी तयार गर्नुभयो, यसको भाव अनि अन्जु निरौलाजी र गणेश चौलागाईजीसँगको सहकार्य कसरी भयो, यो जानकारी गराइदिनुहोस् न।
यो गीत चाहिँ अब गीतकार गणेश चौलागाई र मेरो सिर्जनामा गीत तयार भइसकेको अवस्था थियो र त्यसपछि अब मोडल चाहिँ को राख्ने अथवा कसरी चाहिँ यो गीतलाई बजारमा प्रकाशन गर्ने भन्ने कुरा चलिराख्दाखेरि अब अन्जु निरौला बहिनीले पनि विगतमा धेरै मेरा गीतहरूमा चाहिँ भिडियो गरिसक्नु भएको थियो र गणेश चौलागाईजी र अन्जु निरौला बहिनीसँगको एउटा उहाँहरूको सरसल्लाह भइसकेपछि यो गीतलाई चाहिँ उहाँले नै संयोजन गरेर हामीले नयाँ मिडियाबाट बजारमा ल्याउने भन्ने कुरा भइसकेपछि त्यसरी फाइनलाइज भयो र त्यसको लागि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद म्युजिक भिडियो पनि धेरै राम्रो बनेको छ, शिव विकले निर्देशन गर्नुभएको छ र अन्जु निरौला र हाम्रो अर्को मोडल हुनुहुन्छ रविन्द्र प्रताप सेन, र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
अन्त्यमा मायाको झन्डासँग सम्बन्धित रहेर आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई विगतमा चाहिँ अब यो गीतलाई पनि माया गरिदिनु होला र आगामी दिनमा अन्य उत्कृष्ट गीतहरूको साथमा तपाईँहरूको माझमा आउनेछु भन्दै सङ्गीत सरोवरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सङ्गीत सरोवरलाई आफ्नो एकदम महत्त्वपूर्ण समय दिनुभएकोमा।
र सङ्गीत सरोवर टिमलाई पनि धन्यवाद र मित्र राजु बोहराज्यूलाई पनि धेरै धेरै धन्यवाद। र धेरै समयपछि यो युट्युबको लागि चाहिँ मेरो अन्तर्वार्ता धेरै समयपछि आउँदैछ र त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
बिमलजी, आजको लागि हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद, आफ्नो एकदम महत्त्वपूर्ण समय छुट्याएर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। र यति भन्दै आज हामी छुट्टिन्छौँ र बिमलजीसँग हामीले कुराकानी गरिहाल्यौँ। हजुरहरूलाई कस्तो लाग्यो कुराकानी? सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र कस्तो लाग्यो कुराकानी तलपट्टि कमेन्ट गर्नुहोला र लाइक अनि सेयर गर्न नबिर्सिनुहोला है। धेरै धेरै धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।